नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् गृहमन्त्रीमा पुनः सुदन गुरुङ र नवप्रवर्तन मन्त्रीमा स्वतन्त्र सांसद महावीर पुनको शपथ ग्रहण। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गृहमन्त्रीमा पुनः गुरुङ र नवप्रवर्तन मन्त्रीमा स्वतन्त्र सांसद पुनको शपथ ग्रहण गराइयो। सम्पत्ति छानबिन गर्न सरकारद्वारा गठित समितिबाट गुरुङमाथिको प्रतिवेदन बुझाइसकेपछि गुरुङ मन्त्रीमा पुनः नियुक्त हुँदा अन्तरिम सरकारमा शिक्षा मन्त्री रहेका पुनले पनि दोस्रो पटक इन्ट्री गरे। यो सँगै प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डल 17 सदस्यीय टोलीको बन्यो। प्रधानमन्त्री बालेन्द्र शाहको आफ्नो अभिव्यक्ति सच्याउन माग गर्दै संघीय संसदको दुवै सदनमा विपक्षी दलहरूको अवरोध कायमै। राष्ट्रहित विपरीत सीमा विवाद जस्तो गम्भीर विषयमा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिमा सभामुखले सरकारका नाममा रुलिङ गर्न नसकेको विपक्षीहरूको आरोप। सदनमा आएर प्रधानमन्त्री शाहले जवाफ नदिएसम्म काम कारबाही अगाडि बढ्न नदिने अडान राखेसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक स्थगित। आर्थिक विधेयकमा कुनै चलखेल नभएको भन्दै अर्थमन्त्रीले मुलुकको हितमा बजेट ल्याएकोले पूर्ण समर्थन रहेको सरकारको प्रश्नोक्ति। नेपाल रेडक्रस सोसाइटीको 9 केन्द्रीय तदर्थ समिति गठन गर्ने सरकारको निर्णय। तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्चा खोला र ताँदी खोला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरियो। विपक्षी सांसदहरूले सभाको अपमान गरेको भन्दै सभामुख डोलप्रसाद अर्यालको कडा आपत्ति। सभामुखले सभा सञ्चालन गर्दा गर्दै सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोक्ने कामले सभामाथि अपमान भएको भनाई। विद्युतीय गाडी आयातमा कर छली प्रकरणमा नैतिकताका आधारमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने राप्रपाको माग। अन्तर्राष्ट्रिय समाचारमा उत्तर कोरियासँगको साझा हितको रक्षा गर्ने आफ्नो प्रतिबद्धताबाट चीन पछि नहट्ने राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता। दुई देशको बहुपक्षीयता र समावेशी आर्थिक विश्वव्यापीकरणलाई प्रवर्धन गर्न उत्तर कोरियासँग मिलेर काम गर्ने स्पष्टोक्ति। छिमेकीहरूले रणनीतिक सम्बन्धलाई बलियो बनाउनु पर्ने र आफ्नो सार्वभौमसत्ताको रक्षा गर्नुपर्नेमा सीसँगै नेता किम जोङ उनको पनि एकमत। इरानसँग आक्रमण रोकेको अवस्थामा उल्लङ्घन नगर्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। र खेल समाचारमा फिफा विश्वकप फुटबल हेर्न मेक्सिको जान लागेका एन्फाका अध्यक्ष पंकज नेवाङ र महासचिव राईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइयो। पाकिस्तानको इस्लामाबादमा हुने काबा पुरुष भलिबल च्याम्पियनसिपका लागि 6 नयाँ खेलाडीलाई समेट्दै 12 सदस्यीय नेपाली टोलीको घोषणा। एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा बुधबार नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रधानमन्त्री बालेन्द्र शाहद्वारा मन्त्री परिषद विस्तार, गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनको शपथ। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी सांसदहरूको विरोधका कारण संघीय संसदको दुवै सदन अवरुद्ध। विपक्षी सांसदहरूले शहीदहरूको नाममा 5 मिनट मौन धारण सुरु गरे पनि सभामुख अर्यालको आपत्ति। आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी समय तोक्ने कामले सभामाथि अपमान भएको उल्लेख। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गर्ने मन्त्री परिषदको निर्णय। सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदन ग्रहण। निजामती सेवा 16औं संशोधन नियमावली स्वीकृत। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई सावधान रहन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानसँगको शक्तिशाली सम्झौताको धेरै नजिक रहेको उल्लेख। इरानसँग हस्ताक्षर भएपछि होर्मुजको जलडमरू तुरुन्तै खुल्ने दावी। र एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपालले बलियो टोली थाइल्यान्डसँग खेल्ने पक्का। क्वार्टर फाइनल खेल बुधबार बिहान 10:15 बजेदेखि सुरु हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्चा खोला र तादी खोला जलविद्युत आयोजनाहरूबाट राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ भने निजामती सेवा 16औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। त्यस्तै बैठकले सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिने पनि उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता पोखरेलले आर्थिक विधेयकमा कुनै चलखेल नभएको भन्दै अर्थमन्त्रीले मेहनत गरेर राम्रो बजेट ल्याएकाले पूर्ण समर्थन रहेको धारणा राख्नुभयो।
म आज नेपाल सरकार मन्त्री परिषदको जेठ 26 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिला कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ। तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, घुन्सा खोला जलविद्युत आयोजना र ताँदी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। दोस्रोमा सामान्य प्रशासन मन्त्रालयबाट छ। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को महिला मन्त्रालयबाट छ। श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने। र अन्त्यमा छ पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने। आजको यही चारवटा मुख्य निर्णयहरू रहेका। अहिले ग्रहण बल्ल गर्ने मन्त्री परिषदको निर्णय भयो, ग्रहण भएर अध्ययन होला, त्यसपछि आवश्यक निर्णय त्यसपछि हुन्छ।
फाइल ग्रहण त भयो, शपथ ग्रहणको कुरो क्या
फाइल ग्रहण भयो होइन, फाइल ग्रहण गरेर अध्ययन गरेर शपथ ग्रहण गर्ने होला नि पछि गर्नु पर्यो भने। अहिलेलाई फाइल ग्रहण गर्ने मात्र अहिले निर्णय भएको छ।
भनेको गृहमन्त्रीमा उहाँ नै फर्किने लगभग पक्का हो।
त्यो मन्त्री परिषदमा त्यस्तो निर्णय भएको छैन। अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
एउटा।
संसदको अवरोधबाट प्रवक्ता पोखरेलले आवश्यक परेको अवस्थामा प्रधानमन्त्री सदनमा गएर जवाफ दिने उल्लेख गर्नुभयो। साथै उहाँले मेट्रो र मोनोरेल सञ्चालनका लागि सभ्यता अध्ययन भइरहेको जानकारी दिनुभयो।
प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले सुदन गुरुङलाई गृहमन्त्री र महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त गृहमन्त्री गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पुनले मंगलबार नै शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गुरुङ यसअघि पनि बालेन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री भइसक्नु भएको छ। सम्पत्ति शुद्धिकरण विवादमा मुसिएपछि राजीनामा दिनुभएका गुरुङ छानबिन समितिले निर्दोष देखाए पनि पुनः गृहमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यस्तै महावीर पुन यसअघिको सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री बन्नु भएको थियो।
सभामुख डोलप्रसाद अर्यालले विपक्षी सांसदहरूले सभाको अपमान गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेसका सचेतक निष्कल राईले शहीदहरूको नाममा 5 मिनट मौन धारण सुरु गरेपछि सभामुख अर्यालले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी समय तोकेर सभाको अपमान भएको भन्दै आपत्ति जनाउनु भएको हो। सभामुखले सभा सञ्चालन गर्दा गर्दै सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोक्ने कामलाई सभामाथि अपमान भएको उहाँले बताउनुभयो। उहाँले सभामा विपक्षी सांसदहरूको अभिव्यक्तिप्रति समेत आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो।
मान्य सदस्यहरू, प्रतिपक्षी बेन्चतर्फका मान्य सदस्यहरूबाट हामी प्रतिनिधि सभाको एउटा सम्मानित सभा जुन सभामुखले चलाउने हामी सबैले नियमावलीमा स्पष्ट पारेका छौँ र प्रतिनिधि सभाको सभामुखले सभा चलाइरहेको बेला फरक विषयमा आफ्नो विषयवस्तु राख्ने गरी समय माग्नुभयो र समय सभामुखले दिइसके पछाडि हामी सबै सदस्यहरू आफ्नो ज्यान आहुति दिनुहुने तमाम शहीदहरूप्रति हामी सधैँ सम्मान गरिरहेका छौँ र गरी पनि रहनेछौँ। सँगसँगै त्यही शहीदहरू र ती शहीदहरूका परिवारले एउटा उच्च सभा प्रतिनिधि सभाको परिकल्पना गरेर प्रतिनिधिहरूलाई निर्वाचित गराएर पठाएको यो सभा र यो सभा सभामुखले सञ्चालन गर्दै गर्दा सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो यो सभामाथि अपमान भएको देखिन्छ र आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। सभा जस्तै गरी सञ्चालन गर्नको लागि मान्य सदस्यहरूले सहयोग गर्नलाई म सदस्यहरूलाई ध्यानाकर्षण गराउँछु।
त्यसअघि कंग्रेसका सचेतक राईले नेपाल देशलाई एकीकरण गर्न र एकताबद्ध राख्न योगदान गर्नेको सम्मानका लागि मौन धारण गर्नका लागि आग्रह गर्नुभएको थियो। त्यसपछि विपक्षी सांसदहरू मात्रै मौन धारणका लागि उठेका थिए। प्रतिनिधि सभाको बैठक मंगलबार पनि कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको छ। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी बुधबारसम्मका लागि स्थगित भएको हो। मंगलबार पनि बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा कंग्रेसका सचेतक निष्कल राईले नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भन्ने प्रमाणित गर्न प्रधानमन्त्री लागेको र प्रधानमन्त्रीका समर्थकहरूले समेत नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्नका लागि लागि परेको टिप्पणी गर्नुभयो। उहाँले सदनको अभिभावकको हैसियतमा सभामुखले अभिव्यक्ति हटाउन निर्देशन दिने आफूहरूले अपेक्षा गरेको भए पनि त्यसो हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो। राईले रोस्टरमा प्रधानमन्त्रीलाई बोलाएर यस विषयमा जवाफ दिने र आत्मालोचनाका लागि रुलिङ गर्न माग गर्नुभयो। त्यस्तै एमालेका सांसद क्षितिज थेबेले आफूहरूले विरोधका निम्ति विरोध नगरेको भन्दै राष्ट्रियताको विषय नबोले इतिहासले माफ नगर्ने बताउनुभयो। उहाँले सदन मार्फत प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सच्याएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनको गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने उहाँको भनाइ छ।
तर सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी, अथवा कस्तो समाजको परिकल्पना हामी गर्दैछौँ? त्यसैले सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठूलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ। प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा स्वयं आफै उपस्थित भएर आफ्नो अभिव्यक्तिको आलोचना गर्दै माफी माग्नुपर्छ भनेर माग गरिरहेका छौँ। हामीलाई लागेको थियो राष्ट्रको अस्मितामाथि धावा बोल्दै गर्दाखेरि सदनको अभिभावकको हैसियतमा सभामुख महोदयले अभिव्यक्ति हटाउन निर्देशन दिनुहुनेछ भन्ने लागेको थियो, तर त्यसो हुन सकेन। त्यसैले आज पनि हामी सभामुख महोदयको साथ चाहन्छौँ, अभिभावकत्व चाहन्छौँ, तपाईँको शालीनताको उच्च कदर पनि गर्दछु। रोस्ट्रममा प्रधानमन्त्रीज्यूलाई बोलाएर यस विषयमा जवाफ दिने र उहाँले राष्ट्रहित विपरीत बोलेका कुरामा उहाँबाट आत्मालोचना होस् भन्ने चाहन्छु।
विरोधका निम्ति विरोध गर्न उभिएको छैन सभामुख महोदय। यस्तो गम्भीर विषय, संवेदनशील विषय, राष्ट्रिय सीमासँग जोडिएको विषय आज बोलेन भने इतिहासले पनि माफ गर्दैन भनेर बोल्न उभिएको छु सभामुख महोदय। यो केवल एउटा पार्टीको विषय मात्र रहेन, राष्ट्रलाई शिरमा राखेर हेर्नुपर्छ। सत्तापक्षका माननीय सांसदज्यूहरू सहीलाई सही, गलतलाई गलत भनेर परिवर्तनशील नारा लिएर आउनुभएको थियो। जान्नलाई छान्ने, राम्रोलाई छान्ने भनेर नारा लिएर आउनुभएको थियो। मलाई पूर्ण आशा लागेको थियो। आज मुलुकको विषय बनेको छ, देशको परराष्ट्र सम्बन्धको विषय बनेको छ, देशको सुरक्षा सम्बन्धी विषय बनेको छ, राष्ट्रियताको विषय बनेको छ, देशको सिमानाको विषय बनेको छ। यति महत्त्वपूर्ण विषयमा, यस्तो राष्ट्रिय इस्युमा, मुलुकको इस्युमा प्रतिपक्षका सांसदहरू मात्रै उभिने होइन। यो विषयमा हामी पनि एकमत एकताका साथ यो गरिमामय संसदमा उभिएर साथ दिनेछौँ, गलतलाई गलत भन्नेछौँ भन्ने पूर्ण आशा लागेको थियो सभामुख महोदय। खैर केही छैन, तर सम्माननीय प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सचिएर अगाडि बढ्नुपर्छ र यो कदम यथाशीघ्र अगाडि बढाएर यति महत्त्वपूर्ण बजेट सम्बन्धी र महत्त्वपूर्ण कार्य सूची सम्बन्धी छलफल गर्ने प्रारम्भ गतिरोध अन्त्य गरेर यो वातावरण निर्माणको निम्ति सभामुख समक्ष अनुरोध गर्न चाहन्छु।
औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो हैन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली, यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्रविरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु।
विपक्षी सांसदहरूको विरोधकै कारण सदनको काम कारबाही प्रभावित भएपछि सभामुख अर्यालले सहज रूपमा सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख अर्यालले जेठ 27 गते बुधबार 11 बजे बस्ने गरी बैठक स्थगित भएको घोषणा गर्नुभयो। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर सदन अवरुद्ध गर्दै आएको छ। राप्रपाका प्रमुख सचेतक खुसबु ओलीले विद्युतीय गाडी आयातमा कर छरी प्रकरणमा नैतिकताका आधारमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले गाडी आयातमा कर छरी प्रकरणको छानबिनका लागि समिति बनेको अवस्थामा छानबिन सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले कर छली प्रकरण र करका दर हेरफेरका विषय अर्थ मन्त्रालयसँग जोडेकाले पनि निष्पक्ष र विश्वसनीय छानबिनका लागि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। उक्त प्रकरणमा अर्थमन्त्रीले बनाउने समितिबाट सुनपानी छर्किने मात्रै काम हुने देखिएको उहाँको भनाइ छ।
अर्थमन्त्रीज्यूको आज विषयमा कुरा निकाले, किनभने करछलीको प्रकरण आएको छ बीवाईडीको र त्यो सँगसँगै करको दरको हेरफेर पनि, जुनमा नितान्त अर्थ मन्त्रालयको जिम्मेवारी हुन्छ, अर्थमन्त्रीज्यूकै जिम्मेवारी हुन्छ। अघिल्लो सङ्घ सरकार भएको समयमा अर्थमन्त्रीज्यूलाई आज मैले स्मरण गराएँ, उहाँ सदनमै हुनुहुन्थ्यो। उहाँले एउटा यस्तै भ्रष्टाचारको मुद्दामा उहाँले के भन्नुभएको थियो भने छानबिन समिति बनिसकेपछि शङ्करदास नै किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्किने समिति बनाए भइहाल्यो नि भनेर भन्नुभएको थियो। त्यसरी नै उहाँहरूले पनि समिति बनाउनु भयो, उहाँहरू आफैले समिति बनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ भनेर संरक्षणको कुरा छ भनेर भन्नुभएको थियो। यो विषय होइन त।
बीवाईडीको जसरी प्रकरण बाहिर आएको छ यो त्यही विषय होइन। आज उहाँ विपक्षबाट सत्ता पक्ष बन्ने बित्तिकै उहाँका यस किसिमका बुझाइहरू परिवर्तन हुन्छ। मैले उहाँलाई सोधेको छु, if you want to take his words back, यदि उहाँ आफ्नो शब्द फिर्ता लिन चाहनुहुन्छ त्यो बेला बोलेको भने त उहाँलाई केही पनि समस्या छैन, तर नैतिकताकै आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। एटलिस्ट यो अनुसन्धानको समयसम्म होइन, नभए त त्यसपछि त अब आज पनि सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने उहाँहरू सदनलाई हामीले जिम्मेवारी दिएका छौँ। आज सदन आज पनि फेरि तपाईँको चाहिँ अवरुद्ध भयो। यो अवरुद्ध हुँदा सत्ता पक्षले मात्र बोल्न नपाउने होइन, प्रतिपक्षको पनि आवाज चाहिँ बन्द नै भइरहेछ। हामी त खालि यही एउटा विषयमा बोलिरहेछौँ, कति महत्त्वपूर्ण विषयहरू छन्। प्रतिपक्ष चाहिँ अवरोध मात्रै गर्न चाहन्छ, प्रतिपक्षकै कारणले सदन अवरोध भइरहेछ भन्ने विषय हो होइन। तर जुन प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा सदन अवरुद्ध भइराखेको छ त्यसमा दुईटा मात्रै उपाय छ कि मैले आज सदनमा पनि यो कुरा सत्ता पक्षलाई प्रस्ताव गरेको छु कि चाहिँ हामीले प्रष्टसँग भन्न पर्यो नेपालले भूभाग मिचेको हो भन्यो भने हाम्रो यो अवरोध अन्त्य गर्ने त एउटा माध्यम त त्यही होला नि। हामी सबैले प्रधानमन्त्रीको वक्तव्यमा सहमति गर्ने, मैले सत्ता पक्षलाई तपाईँहरूबाट हस्ताक्षर गरेर त्यो एउटा चाहिँ सङ्कल्प गरिदिनुहोस्, प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर हामी अवरोध हटाउँछौँ भन्ने कुरा मैले आज सदनमा गरेको छु। होइन भने यसको दोस्रो विकल्प भनेको प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन, उहाँले आफ्नो विचारलाई अब आफ्नो स्टेटमेन्टलाई चाहिँ सच्याउनु पर्यो भनेर भन्न पर्यो। नभए त सदन चाहिँ बन्दकै बनिराख्ने भयो कि। जेठ 19 देखि प्रधानमन्त्रीले दिएको वक्तव्यदेखि लगातार सदन अवरुद्ध भइराखेको छ अनि त्यसमा पनि यही एउटा विषयमा निकास खोज्नलाई उहाँहरूले कैयौँ दिन सदन स्थगन गर्नुभयो।
त्यस्तै उहाँले सीमाका विषयमा सदन अवरुद्ध भइरहेको अवस्थामा नेपालले सीमा मिचेको पुष्टि गर्न प्रधानमन्त्रीले गर्नुपर्ने वा प्रधानमन्त्रीले आफ्नो गल्ती स्वीकार गर्दै सच्याउनु पर्ने बताउनुभयो। नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै सांसदहरूले गरेको विरोधकै कारण राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ। मंगलबार राष्ट्रिय सभा सुरु हुने बित्तिकै राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति नसच्याएसम्म बैठकको काम कारबाही अघि बढ्न नदिने अडानसहित उठेर विरोध जनाएपछि बैठक जेठ 28 गते बस्ने गरी स्थगित गरिएको हो। त्यसअघि बैठकमा राष्ट्रिय सभाका सदस्य नारायण दत्त मिश्रले सीमामा रहेका दुवै देशतर्फका नागरिकले एक अर्को देशमा खेतीपाती गरेको देखिए पनि नेपालले भारतको सीमा भने नमिचेको बताउनुभयो। सीमा विवाद सम्बन्धी अति संवेदनशील विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक भएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री स्वयं सदनमा आएर यस विषयमा स्पष्ट पार्न माग गर्नुभयो।
सीमा जोडिएका खुला सिमाना भएका देश नेपाल र भारतमा एक अर्को देशका जग्गामा नेपाली नागरिकले खेतीपाती गर्ने जग्गाधनी प्रमाण पूर्जा पनि हुन सक्छ। कतिपय हाम्रा सन्धि सम्झौताले पनि कुनै असर देखाइरहेका हुन सक्छन्, तर सार्वभौम देश नेपालले अरू कसैको सिमाना मिचेको, आफ्नो सिमाना स्तम्भ अर्कोको देशतिर सारेको सरकारी स्तरमा कुनै प्रमाण पनि छैन र भारतले नेपालले हाम्रो भूभाग मिचेको छ भनेर आधिकारिक रूपमा कहिले पनि बोलेको वा लिखित रूपमा दिएको प्रमाण पनि छैन। यसरी बोल्दा एउटा अचम्म लाग्ने विषय के छ भने सीमा विवाद सम्बन्धी अति संवेदनशील विषयमा व्यक्ति अगाडि आउनुभन्दा सरकार र खास गरी परराष्ट्र मन्त्रालयको आधिकारिक धारणा अगाडि आउनु पर्दछ। यस्तो अभिव्यक्ति दिँदाखेरि ऐतिहासिक दस्तावेज, नक्सा, सन्धि जस्ता प्रमाणहरूलाई आधार बनाएर बोल्नुपर्ने कुरालाई आफ्नो निजी भावनामा बहकिएर कुरा गर्नु नपर्ने हो। संसारको कुनै पनि देशले पनि हामीले फलानु देशको जग्गा मिचेका छौँ भनेर भन्दैनन् भने यो राष्ट्रिय हितलाई कमजोर बनाउने किसिमको अभिव्यक्ति आउनु आफैमा अचम्मित विषय भएको छ। सम्माननीय अध्यक्ष महोदय, सीमाको विषय कुनै दल वा व्यक्ति वा समूहको मात्र होइन, यो सम्पूर्ण राष्ट्रको साझा विषय भएको कारण यो बोलाइ देशहित विपरीत र हचुवाको भरमा भयो कि छिमेकी मुलुकसँगको विषय उत्तेजनात्मक बोलीको विषय होइन। सीमा सम्बन्धी विषय राष्ट्रिय सार्वभौम सत्तासँग जोडिएको संवेदनशील विषय हो। यस्तो अभिव्यक्ति सार्वजनिक स्थल संसद जस्तो गरिमामय ठाउँमा दिँदा तथ्य, प्रमाण र राज्यको आधिकारिक धारणालाई बल पुर्याउने तरिकाले आउनु नितान्त आवश्यक हुन्छ। हामी पनि खबरदारी गर्न चाहन्छौँ। नेपालले पनि सीमा मिचेको छ भन्ने भनाइले नेपालको स्थापित कूटनीतिक अडानलाई कमजोर बनाउन सक्छ, भ्रमहरू सिर्जना हुन सक्छन्। भोलि भारतसँग हुने सीमा सम्बन्धी वार्तामा नेपालको स्थितिलाई प्रभावित गर्न सक्छ मात्र होइन, कमजोर बनाउने जोखिम रहन सक्छ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूसँग विनम्र अनुरोध छ, संसदमा आएर।
सांसदहरूले निरन्तर उठेर विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बसेर सदन सञ्चालनका लागि आग्रह गर्नुभएको थियो। तर विरोध कायमै रहेपछि उहाँले जेठ 28 गते बस्ने गरी बैठक स्थगित गर्नुभयो।
मंगलबार शीतल निवासमा पदभार ग्रहण गरेपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर मन्त्री पुनले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्ने क्रममा उहाँले मन्त्रालयको व्यवस्थापन सर्वेक्षण ONM सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको छ। आफूले नेतृत्व सम्हालेको मन्त्रालय नयाँ भएकाले मन्त्रालयको व्यवस्थापनका लागि ONM सम्बन्धी निर्णयमा हस्ताक्षर गरेको उहाँले जानकारी दिनुभयो। विज्ञान प्रविधिको विकासको लागि छिटो गतिमा काम गर्ने उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले सरकारको कार्यकाल 5 वर्ष भए पनि आफू बढीमा 3 वर्ष मात्रै जिम्मेवारीमा बस्ने स्पष्ट पार्नुभयो।
केही छैन, यो सोच छैन। अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गरेँ, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षमा चाहिँ के राजीनामा?
एउटा राम्रो एउटा जग बसालेर फाउन्डेसन बसालेर बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो, फाउन्डेसन बनाउने, जग बसाल्ने। विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने राति काम नगर्ने हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने।
विज्ञान प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा राम्रो आधार तयार गरेपछि युवाहरूलाई हस्तान्तरण गर्ने उहाँको भनाइ छ। मन्त्री पुन यसअघिको सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्रीको जिम्मेवारीमा रहनु भएको थियो। पूर्व अर्थमन्त्रीहरूले निजी क्षेत्रहरूलाई विश्वासमा लिन सके मात्रै मुलुकको आर्थिक क्षेत्र चलायमान हुने बताएका छन्। नेपाल उद्योग व्यापार महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको बजेट सम्बन्धी बृहत समीक्षा तथा अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बन्ने र निजी क्षेत्रहरूलाई विश्वासमा लिन सके मात्र मुलुकको आर्थिक क्षेत्र चलायमान हुने बताएका हुन्। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर प्रकाशन महतले सरकारले बजेटमा उल्लेख गरेको लक्ष्य पूरा गर्ने आधार अस्पष्ट रहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेटलाई बलियो रूपमा कार्यान्वयन गर्न सके मात्रै सरकारले लक्ष्य पूरा हुने धारणा राख्नुभयो। साथै उहाँले सरकारले कानूनको अक्षरश पालना गरे मात्रै सुशासनको अनुभूति हुन सक्ने उल्लेख गर्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको सीमित स्रोतका बीच सरकारले ल्याएको बजेटले मुलुकको अर्थतन्त्रको स्वरूप बदल्ने आशंका रहेको बताउनुभयो। अर्थतन्त्रको स्वरूप बदल्नका लागि सरकारले निजी क्षेत्रको आत्मबल बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सरकारले भने जस्तो गरी राजस्व संकलनको अनुपात बढाउन कठिन नै रहेको धारणा राख्नुभयो।
त्यसैगरी पूर्व अर्थमन्त्री वर्षमान पुनले केही क्षेत्रमा सरकारले लगाएको करले आम सर्वसाधारण मार्कामा पर्ने देखिएको बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेट बीच सामञ्जस्य कायम गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। स्रोतको सुनिश्चितताबाट बजेट कमजोर देखिएको उहाँको भनाइ छ।
रुल अफ ल, कानुनको अक्षरशः पालना गराउँछु भन्ने मात्रै गुड गभर्नेन्स हो भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण चाहिँ सरकारको नेतृत्वले मलाई यो देश चाहिँ ट्रान्सफर्मेसन कसरी गर्नुपर्छ भने मलाई थाहा छ, मलाई यो नियम कानुन मतलब छैन, मैले यो गर्ने हो भनेपछि त्यो चाहिँ यो मिस गभर्नेन्सको चाहिँ प्रारम्भ हो। यो पनि हामीले चाहिँ बुझिराख्नुपर्छ भन्ने मलाई लाग्छ। यो सरकारले जो चाहिँ बजेट कार्यान्वयन गर्ने भन्दै हुनुहुन्छ, उहाँहरू यो लक्ष्यमा सफल हुन अब उत्पादन 7% देखि लगायत पुँजीगत खर्च पुराका पुरा गर्नेदेखि लगायत सबै सफल हुनुहोस् नै कामना गर्नु। सफल हुँदा हामी खुसी नै हुन्छौँ, तर त्यसको आधारहरू के के कारण र कसरी हामी त्यो ठाउँमा पुग्छौँ भन्ने कुरा चाहिँ अस्पष्ट छ, असन्तुलित छ र यो ट्रिकल डाउन गरेर नै सबै वर्ग समूहको पनि हित हुन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अहिलेसम्मको अनुभवले, अन्तर्राष्ट्रिय अनुभवले त्यो चाहिँ सम्भव भएको छैन। त्यसकारण there should be very fine balance र सरकारको नीति कार्यक्रमलाई अगाडि सार्यौँ र त्यसलाई चाहिँ स्ट्रङ कार्यान्वयनमा लग्यौँ भने त्यो सम्भव छ।
यसले रिसोर्समा जुन किसिमको हाम्रो कन्स्ट्रेन्ट छ, के त भन्नु पर्थ्यो राज्यको चरित्र बदल्ने भन्यो भने अब आइन्दादेखि मैले केही लिमिटेड प्रोजेक्ट मात्रै सरकारले गर्छ, म बाँकी प्राइभेट सेक्टरलाई welcome गर्छु र त्यहाँ दिन्छु, त्यसले नेपालको चरित्र बदल्छ भन्नु पर्थ्यो। यो भन्ने आँट पनि गर्दैन यसले, गर्ने सरकारले नै भन्ने खालको कुरा गर्छ यसले। अनि उही कुरा गरेर अनि यसले अर्थतन्त्रको स्वरूप बदल्छ, चरित्र बदल्छ अर्थतन्त्रको, गर्दैन। दोस्रो चाहिँ रिसोर्सको स्थिति यथावत छ। मैले भने 7% ग्रोथमा राजस्व वृद्धि छ टिल now. अर्को साल उहाँले 12बाट 15 80 पुर्याउने भने कति प्रतिशत ग्रोथ हुन्छ? नियरली 31%। 7बाट 31% को राजस्व वृद्धि कसरी? अहिले 5लाई 10 बनाएर कन्जम्सन बढेर इम्पोर्ट बढ्छ र अनि हाम्रो 31% ग्रोथले राजस्व जान्छ भन्ने अवस्था छ।
यता चाहिँ तलब वृद्धि गरेको छ, उता चाहिँ फेरि चाहिँ समता कोषबाट 3-3% शिक्षा र स्वास्थ्य त्यही तलब वृद्धिवालाले प्रयोग गर्ने होला नि त्यो कुरा त। यता चाहिँ हामीले आफ्नो उत्पादनलाई प्रोत्साहन गर्छौँ भनेको छ। आफ्नो उत्पादन जम्मा जम्मी सबभन्दा राम्रो हाम्रो उत्पादन भनेको विद्युत हो। विद्युतमा चाहिँ हामीले विद्युतीय गाडीहरू खरिद गर्छौँ। विद्युतीय गाडीमा चाहिँ 200 225% चाहिँ कर लगाइदिइसकेपछि कसरी प्रोत्साहन हुन्छ? अहिले चाहिँ हामी पेट्रोलियम प्रडक्टहरू एकदम सप्लाई चेनहरू अप्ठ्यारो भइरहेछ विश्वव्यापी। यस्तो अवस्थामा त हामीले आफ्नो विद्युतलाई खपत गर्नुपर्ने। अहिले भारतले अलिकति न्यु खोज्ने बित्तिकै हामीले अहिले बर्खा टाइममा त अहिले खेर गइरहेछ नि, हाम्रो प्राइभेट सेक्टरको विद्युतहरू त बिक्री गर्न पाइरहेको छैन भन्दा अधिकतम खपत गर विद्युतीय गाडीमा भनेर त्यसमा दिनुपर्ने त्यो मिलेन। त्यसै गरी चाहिँ जम्मा जम्मीमा आफै ऊर्जा मन्त्री हुँदा 150 युनिटसम्मकोलाई हामी सस्तो स्ल्याब राखेका थियौँ विद्युत महसुल। किन भन्दा वासिङ मेसिन, रेफ्रिजरेटर, इन्डक्सन प्रयोग गर्ने त्यो स्ल्याब पर्दो रहेछ 50 र 150। अब 50 युनिटदेखि माथि चाहिँ भ्याट लगाइदिइसकेपछि अब त्यहाँ त समस्या पर्यो, मध्यम वर्गले त प्रयोग गर्न सक्दैन, यता सुविधा दिएको छ उता कसेको छ भन्दा त्यति पोलिसीहरूको निरन्तरता अथवा एकअर्काको समान सामञ्जस्यता देखिरहेको छैन। यद्यपि चाहिँ अब यसलाई पनि हामीले चाहिँ बिस्तारै उहाँहरूले चाहिँ सामञ्जस्य ल्याउनु होला भन्ने नै आशा गरौँ। राम्रो गर्नुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना दिएका छौँ हामीले। निजी क्षेत्रका साथीहरू अहिले चाहिँ कैयौँ ठाउँहरूमा राम्रो भएको प्रतिक्रिया दिइराख्नु भएको छ। राम्रो हुँदा त फेरि हामी सबै नै खुसी हुनुपर्ने हुन्छ।
कार्यक्रममा नेपाल उद्योग व्यापार महासंघका अध्यक्ष खेम नारायण पराजुलीले बजेटप्रति महासंघले राखेका अपेक्षाहरू पूर्ण रूपमा पूरा हुन नसकेको बताउनुभयो। बजेटले उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केही सकारात्मक संकेत गरेको भए पनि साना तथा मझौला उद्योग व्यवसायका मूल समस्यालाई भने पूर्ण रूपमा सम्बोधन गर्न नसकेको उहाँको भनाइ छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नसचिएसम्म सदनमा विरोध जारी राख्ने निर्णय गरेको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा मंगलबार बसेको विपक्षी दलको बैठकले नेपालले पनि भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती रहेकाले प्रधानमन्त्रीले उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिनुपर्ने अडान कायमै राख्ने निर्णय गरेको एमाले संसदीय दलका प्रमुख सचेतक ऐन महरले जानकारी दिनुभयो। प्रधानमन्त्रीले संसदबाट देशवासीका नाममा सम्बोधन गरेर माफी माग्नुपर्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउनुपर्ने बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले सदन खोल्नका लागि सरकारका तर्फबाट कुनै चासो र पहल कदमी नलिएको समेत बैठकको निष्कर्ष रहेको उल्लेख गर्नुभयो। सदन खोल्नका लागि सत्तापक्षबाट विभिन्न प्रस्तावहरू आएकाले सर्वपक्षीय बैठक आयोजना गरेर आफ्ना कुराहरू राख्ने समेत निर्णय भएको उहाँको भनाइ छ।
आज हामीले खास गरिकन चालु संसदको गतिरोधका बारेमा घनीभूत छलफल गऱ्यौँ। यसका बारेमा, यसका चाहिँ सकारात्मक पक्षका बारेमा, नकारात्मक पक्षका बारेमा र यो मुद्दा जसरी प्रधानमन्त्रीले संसदको रोस्टरमा आएर नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यसका बारेमा हामीले घनीभूत छलफल गऱ्यौँ र यो अभिव्यक्ति राष्ट्रघाती रहेको, देशद्रोही रहेको र यो अभिव्यक्तिले सारा नेपालीको शिर निहुरिएको र नेपालको सार्वभौम सत्तामाथि यसले ठुलो प्रहार गरेको निष्कर्ष निकालेको छ र यो अभिव्यक्ति प्रधानमन्त्रीले अविलम्ब फिर्ता लिनुपर्छ, देशवासीका नाममा माफी माग्नुपर्छ, देशवासीसँग माफी माग्नुपर्छ र यो संसदको रोस्टमबाट यो अभिव्यक्तिलाई हटाइनुपर्छ भन्ने कुरामा हाम्रो अडान कायम छ। हामी यसमा चाहिँ नि दृढ छौँ भन्ने कुरा चाहिँ प्रतिपक्षी भर्खरै दलहरूको बैठकको निष्कर्ष रहेको छ। त्यो सँगसँगै यो मुद्दा विपक्षी दलहरूको मात्र होइन, यो मुद्दा राष्ट्रको मुद्दा हो र सदन अवरोध गर्नु हाम्रो रहर होइन, हाम्रो चाहना पनि होइन र हामीले सदन अवरोध गर्न पनि चाहेका छैनौँ। सदन निरन्तर चलिरहेको, सदनले जनताका मुद्दाहरू उठाइराख्नु पर्दछ, जनताका अब विधेयकहरू कानुनहरू निर्माण गरिरहनु पर्छ, नीतिहरू निर्माण गरिरहनु पर्दछ। अब विधेयक के अरे आर्थिक विधेयक आएको छ, बजेट आएको छ, यसका बारेमा पनि घनीभूत छलफल गर्नुपर्नेछ। तर यसप्रति चाहिँ सरकार जिम्मेवार नरहेको, सरकारले कुनै पनि खासै चासो नलिएको र सदनको गत्यावरोध खोल्ने कुरामा सरकारले कुनै खास ठोस चासो पहल कदमी नलिएको भन्ने पनि हाम्रो निष्कर्ष रहेको छ। र यद्यपि पछिल्लो समयमा हिजो मात्र यहाँहरूलाई थाहा छ, हामीले सत्ता पक्षका सभापतिको आह्वानमा विपक्षी दलहरूको बैठक बस्यौँ, के अरे सम्पूर्ण सर्वदलीय बैठक बस्यौँ र फेरि पनि सत्ता पक्षबाट चाहिँ यो गत्यावरोध खोल्ने कुराका सन्दर्भमा केही प्रस्तावहरू आएको होइन, मौखिक रूपमा हाम्रो दलको नेताहरूलाई, विपक्षी दलको नेतालाई, अरू चाहिँ हाम्रो पार्टीको दलको नेतालाई पनि विभिन्न खालका प्रस्तावहरू आएको हुनाले ती प्रस्तावहरूका बारेमा पनि छलफल गर्न सकिने र विपक्षी चाहिँ फेरि पनि एक खालको सर्वपक्षीय बैठक आयोजना हुँदा त्यसमा सहभागी हुने र त्यही हाम्रा कुराहरू राख्ने र सदनको चाहिँ गत्यावरोध खोल्ने कुरामा चाहिँ सरकार बढीभन्दा बढी जिम्मेवार हुनुपर्ने र प्रधानमन्त्रीका यी अभिव्यक्तिहरूलाई यो चाहिँ नि प्रधानमन्त्रीको स्टेटमेन्टलाई फिर्ता चाहिँ लैजानका लागि आह्वान गर्ने कुरा हामीले चाहिँ छलफल गऱ्यौँ। सत्ता पक्षले अब बैठक चाहिँ आह्वान गरे, हामी त्यहाँ पनि छलफल गर्छौँ, नभए हाम्रो पोजिसन कायमै छ। अब सरकारको कुनै जिम्मेवार बनेन, सरकारले चाहिँ कुनै वार्ता गरेन, यसलाई सच्याउने कुरामा चाहिँ कुनै भूमिका खेलेन, कुनै चाहिँ ढङ्गले यसमा चाहिँ पहलकदमी लिएन भने त हाम्रो अडान पनि कायम रहन्छ, हाम्रो चाहिँ विरोध पनि कायम रहन्छ। तर मैले अघि पनि भने कि सदन चल्नुपर्दछ, सदनलाई चाहिँ अवरोध गर्ने हाम्रो चाहना होइन, तर सत्ता पक्षबाट यसका लागि ठोस पहलकदमी, ठोस चाहिँ यसमा चासो लिएको छैन। सत्ता पक्षले चाहिँ सदन खोल्नका लागि पहलकदमी लिनु हो, विपक्ष फेरि पनि सर्वपक्षीय बैठक आह्वान गर्नु हो, त्यसमा हामी सहभागी हुने र हाम्रा कुरा त्यहाँ फेरि राख्ने भन्ने भएको छ। यो यसप्रति हाम्रो सहमति छैन। संसदीय छानबिन समिति बनाइनुपर्छ र यस्ता खालका चाहिँ छानबिन गर्ने काम, यस्ता खालका विकृति विसङ्गति, यस्ता खालका काण्डहरू होइन, खास गरी अर्थमन्त्री र अर्थ मन्त्रालयसँग जोडिएको जुन दुईटा विषय छ, एउटा बिआइडी गाडीको करछली र अर्को आर्थिक विधेयकमा चाहिँ जुन करका दरहरू हेरफेर गर्ने काम भएको छ, यो एक प्रकारको चाहिँ नीतिगत भ्रष्टाचार र राज्य विरुद्धको अपराध हो। त्यसैले यो चाहिँ गम्भीर विषय भएको हुनाले यसको छानबिन गर्ने एउटा संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने हामी सबै विपक्षीहरूको यसमा एकरूपता छ।
महरले करका दर हेरफेरका विषयमा समेत विपक्षी दलको गम्भीर ध्यान आकर्षण भएकाले यसको छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्नेमा एकमत रहेको बताउनुभयो। बैठकमा श्रम संस्कृति पार्टी बाहेकका विपक्षी दलका सांसदहरूको उपस्थिति रहेको थियो।
पेशागत निरन्तरता र स्थायित्व सहित समानताको हक सुनिश्चितताको माग गर्दै संघीय शिक्षण सिकाइ अनुदान शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ल्याएको बजेटमा आफूहरूलाई उपेक्षा गरिएको भन्दै संघीय शिक्षण सिकाइ अनुदान शिक्षक केन्द्रीय समितिले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले समान रूपमा तलब वृद्धि हुनुपर्ने, प्रोत्साहन भत्ता समान ढंगले लागू हुनुपर्ने, महँगी भत्ता तत्काल लागू हुनुपर्ने, सामाजिक सुरक्षा कोषको प्रबन्ध हुनुपर्ने लगायतका माग राखेका छन्। नेपाल सरकार तथा शिक्षा मन्त्रालयसँग विगतमा भएको सबै सहमतिको अक्षरंश कार्यान्वयन हुनुपर्ने आफूहरूको मुख्य माग रहेको अनुदान शिक्षक कौशिक शर्माले बताउनुभयो।
आर्थिक बजेट आयो नि, त्यो बजेटमा यो क्याटेगोरीको टिचरको तलब वृद्धि भएन, प्रोत्साहन भत्ता पनि वृद्धि भएन, महँगी भत्ता पनि वृद्धि भएन। र त्यही भएर र हाम्रोभन्दा जुनियर यो श्रेणीविहीनको तलबले हाम्रो स्यालेरीलाई ओभरटेक गरिदियो, अर्थात् श्रेणीविहीनको तलबभन्दा हाम्रो तलब कम भइदियो र त्यसले गर्दा मोरली डाउन भएर त्यहाँ विद्यालयमा काम गर्न सक्ने वातावरण भएन र त्यही भएर हामी आन्दोलित भएर यहाँ धरना बस्न आएको हो। हाम्रो माग सबभन्दा पहिला त तलब समायोजन गर्नु पर्यो, जुन चाहिँ श्रेणीविहीनको भन्दा तलब कम भएको छ त्यो चाहिँ शिक्षकको तलब शिक्षक अनुसार र शिक्षकको जुन आफ्नो मर्यादा क्रमले राज्यले तोकेको छ त्यो चाहिँ पाउनु पर्यो। र त्यसपछि अरू पर्मानेन्ट समस्या अर्कै छ, त्यो ऐन आउनु पर्यो, ऐनबाट समाधान हुने चिज रह्यो, त्यो ऐनबाट हुन्छ।
उनीहरूले आन्तरिक तथा खुला प्रतिस्पर्धा मार्फत व्यवस्थापन गर्ने सहमति समेत कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। सरकारले बर्ड फ्लू प्रभावित क्षेत्रमा रोग नियन्त्रण र अन्यन्त्र फैलिन नदिन आकस्मिक कार्य सुरु गरेको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले रोग पुष्टि भएका 10 जिल्लामा 72 फार्मका करिब 5,15,000 पन्छी नष्ट गरिएको जानकारी दिनुभयो। सबैभन्दा बढी लेयर्स कुखुरा र स्थानीय जातका कुखुरा बढी प्रभावित देखिएको उहाँले बताउनुभयो। सरकारको निर्देशन अनुसार खटिएको द्रुत कार्य टोलीले 7 लाख अन्डा र 183 टन दाना पनि नष्ट गरेको उहाँले बताउनुभयो। केही साता अघि झापा, मोरङ, सुनसरी जिल्लामा देखिएको बर्ड फ्लू पछि महोत्तरी, बारा, चितवन हुँदै काठमाडौँ, भक्तपुर, ललितपुर र पछिल्लो समय नवलपरासी जिल्लामा बर्ड फ्लू फैलिएको उहाँले बताउनुभयो। पछिल्लो समय काठमाडौँ उपत्यका बर्ड फ्लूको जोखिम रहेको तथा चितवन र मुलुकका अन्य भागमा भने करिब करिब नियन्त्रणमा आइसकेको पनि पौडेलले जानकारी दिनुभयो। थप संक्रमण नहोस् भन्नका लागि प्रभावित क्षेत्रको सम्पूर्ण पन्छीजन्य उत्पादन नष्ट भएको करिब 2 महिनापछि मात्रै व्यवसाय पुनः सुरु गर्न पाउने व्यवस्था रहेको पनि उहाँले जानकारी दिनुभयो। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार यसरी पन्छीजन्य उत्पादन नष्ट गरिएका किसानलाई लागत मूल्यको 75% राहत दिने व्यवस्था गरिएको छ। लागत मूल्य जिल्ला अनुसार फरक पर्न सक्ने भएकाले सम्बन्धित प्रमुख जिल्ला अधिकारी लगायतका उच्च पदाधिकारीहरूको बैठकले निर्णय गर्ने गरिएको पनि महानिर्देशक दाहालले बताउनुभयो।
वर्षौंदेखि समस्याको रूपमा रहेको गण्डकी प्रदेशको सवारी चालक अनुमति पत्र बनेपछि वितरण कार्य सुरु भएको छ। 2080 सालदेखि 2082 सम्म सवारी चालक अनुमति पत्रका लागि लिखित र ट्रायल पास गरेर बसेका सेवाग्राहीहरूको 1,92,000 सवारी अनुमति पत्र छापिने काम सकिएर उपलब्ध भएपछि वितरण कार्य सुरु भएको हो। खास गरी गत भदौमा भएको जेनजी आन्दोलनका कारण तयारी अवस्थामा रहेका अनुमति पत्र समेत कार्यालय तोडफोड र आगजनी हुँदा क्षति भएपछि समस्या झनै थपिएको थियो। त्यस यता केही समय कार्यालय व्यवस्थापनको कामले ढिला भए पनि पछिल्लो समय फेरि नयाँ सवारी अनुमति पत्र लिनेहरूको दैनिक 400 देखि 500 को सङ्ख्यामा वृद्धि हुन थालेपछि त्यस्ता सेवाग्राहीहरूलाई 24 घण्टाभित्रै अनुमति पत्र दिने व्यवस्था समेत मिलाइएको छ। यसअघि लामो समय पर्खेर अनुमति पत्र लिनुपर्ने बाध्यता भए पनि पछिल्लो समय केही सहज भएपछि सेवाग्राहीहरू पनि खुसी भएका छन्।
म यो नयाँ लाइसेन्स, स्मार्ट लाइसेन्स लिन आएको।
तपाईँको नवीकरण गर्न दिनुभएको कति महिना जति भयो होला?
होइन, 3 वर्ष भने 2003मा मैले नवीकरण गरेको। अहिले चाहिँ 26मा आउँछ भनेर चाहिँ अहिले लाइनमा बसिरहेको छ।
विगत 4 वर्षदेखि पहिलेका नयाँ र नवीकरण गर्न दिइएका अनुमति पत्र कार्यालयमा प्राप्त भएपछि सेवाग्राहीलाई कार्यालयबाट सूचना गरी वितरण व्यवस्था मिलाइएको र नयाँ बनाउनेहरूले पनि पहिले जस्तो लामो समय पर्खन नपर्ने यातायात व्यवस्था कार्यालय सवारी अनुमति पत्र कास्कीका निमित्त प्रमुख सिर्जना सुवेदीले बताउनु भएको छ।
धन्यवाद। हामीलाई चाहिँ 2023 जनवरीदेखि अहिले पछिल्लो समय 2026 मे 27सम्मको लाइसेन्सहरू पुरै प्राप्त भइसकेको छ। यसमा 2 लाखभन्दा बढी लाइसेन्सहरू छन्। पुरानो चाहिँ 1,42,000 र पछिल्लो नयाँ चाहिँ 8,000, टोटल 2 लाख हामीसँग चाहिँ वितरणका लागि योग्य भएर हामीले सर्टिङ सकेर सबै सकेर पनि वितरण गरिसकेका छौँ। हाम्रोमा नयाँ लाइसेन्स लिनेको सङ्ख्या बढेर गएको छ। हामीले दैनिक 430 कोटा छन्, त्यसमा चाहिँ पुरै फुलफिलै हुन्छ अहिले पनि। र विशेष गरी बाइक र स्कुटरको गाडीको त्यो चाहिँ म्याक्सिमम् आवेदन गर्ने कोटाहरू हुन्। र यसमा पछिल्लो समय ट्रायल पास भएर पास रेट पनि बढेको छ, झन्डै अब 48देखि 50%सम्म हुन्छ। र त्यो अनुसार नयाँ लाइसेन्स लिने सङ्ख्या पनि बढेको छ र रिन्यू गर्नेहरू सँगसँगै रिन्यू गर्नेको सङ्ख्या पनि बढेको छ। त्यो हुँदाखेरि हामीले चाहिँ दैनिक 500 जति रिन्यू र नयाँ गरेर लाइसेन्सहरू जारी गरिरहेका हुन्छौँ।
गत भदौमा भएको जेनजी आन्दोलनका बेला कार्यालयमा भएको क्षतिका कारण स्रोत साधन पर्याप्त नहुँदा नयाँ अनुमति पत्र लिनका लागि र रेकर्ड व्यवस्थापन गर्न समेत समस्या भइरहेको कार्यालयले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।